कप्तान पुजा महतोलाई ईश्वरपुरमा सम्मानको ओहिरो, नगर प्रमुख आचार्य सहित विभिन्न व्यक्तिले गरे सम्मान। हजुर, अन्डर 19 महिला क्रिकेट टोलीकी कप्तान पुजा महतोलाई अहिले सम्मान तथा पुरस्कार ग्रहण भ्याइ नभ्याइ भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा पनि कप्तान पुजा महतोलाई सम्मान गर्नेको ओहिरो लागेको छ। कप्तान महतोलाई भव्य स्वागत गर्नुका साथै नेता, शिक्षक, क्रिकेट खेलाडी तथा विद्यार्थीहरूले समेत सम्मान गरेका छन्। ईश्वरपुर नगरपालिकाले आज कप्तान महतोलाई सम्मान गरेको छ। आज एक कार्यक्रम गरी कप्तान महतोलाई ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार आचार्यले सम्मान गर्नुभएको छ। ईश्वरपुर नगरपालिकाको आयोजनामा नारायण माध्यमिक विद्यालय केशरगञ्जको प्राङ्गणमा कप्तान महतोलाई 31,000 नगद सहित नगर प्रमुख आचार्यले सम्मान गर्नुभएको हो। नेपाललाई पहिलो पटक आइसिसी महिला अन्डर 19 विश्वकपमा पुर्याउन विशेष भूमिका निर्वाह गरेको भन्दै नेपाली टोलीकी कप्तान महतोलाई नगद राशि सहित सम्मान गरेको नारायण माध्यमिक विद्यालयका प्रशिक्षक नाथुराम चौधरीले जानकारी दिनुभयो। यसैगरी नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक फणिराज बरालले कप्तान महतोलाई कप दिएर सम्मान गर्नुभएको छ। त्यसैगरी पूर्व प्रतिनिधि सभा सदस्य प्रमोद शाह, नारायण माविका शिक्षकहरू तथा विद्यार्थीहरूले पनि कप्तान महतोलाई भव्य स्वागत गरेका छन्। राजनीतिक कर्मीहरूले पनि दौसला तथा फूलको माला लगाएर सम्मान गरेका हुन् भने विद्यार्थीहरूले फूलको गुच्छा समेत लगाएर सम्मान गरेका छन्। यसैगरी क्रिकेटका खेलाडीहरू पनि कप्तान महतोलाई सम्मान गर्नका लागि विद्यालयसम्म आएका थिए। कप्तान महतोलाई सम्मान गर्न हजारौंको संख्यामा विद्यार्थीहरूको सहभागिता रहेको थियो। मन्तव्य दिनुहुँदै कप्तान पुजा महतोले कडा मेहनत परिश्रमले जुनसुकै काम पनि सफल हुने हुँदा मेहनत साथ पढ्न र खेल्न विद्यार्थीहरूलाई समेत आग्रह गर्नुभएको छ। त्यस्तै ईश्वरपुर नगरपालिकाका नगर प्रमुख आचार्यले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, हाम्रा लागि पनि खेलकुद मूल मन्त्र अँगालेर आफूले खेललाई प्राथमिकता दिने गरेको बताउनु भएको छ।
र सर्वप्रथम राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र हामी सबैका लागि खेलकुद भन्ने अभियानले ईश्वरपुर नगरपालिकाले सानातिना प्रयासहरू गरिरहेको हो। यसका लागि एउटा युवाहरूलाई युवा मैत्री समाजको परिकल्पना गर्नका लागि पुजा महतो, गुलसन झाहरू जस्ता आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान दिनुपर्छ र सबै मैले देखिरहेका तमाम पुजा महतो र गुलसन झाहरूलाई समाजमा परिष्कृत गरेर अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका हौँ।
उहाँले मन्तव्य दिनुहुँदै राष्ट्रको नाम अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने मधेसकी चेली पुजा महतोलाई मनोबल बढाउन सम्मान गरिएको समेत बताउनुभयो। यसअघि पनि क्रिकेटर गुलसन झालाई ईश्वरपुर नगरपालिकाले नगद राशिसहित सम्मान गरेको थियो।